भयो, यो एउटा भयो, अनि अर्को भनेको यो एउटा भयो, अनि यो भयो।
सक्यो। यही हो, यही हो।
मैले यो चाहिँ आफैले नै भनौँ न हातले बनाएको हो यो जुन मैले बेल्टहरू होइन, भनौँ न अलिकति गाह्रो हुँदै आउँछ, तर डान्स गर्ने बेलामा चाहिँ सबै चिज बिर्सेको, मलाई के भइरहेछ कसो भन्ने हो भने मैले के स्टेप गरेँ पनि मलाई याद नै हुँदैन कि। त्यति बेला सिडी आउँथ्यो नि त, अनि मैले सकिरहेको हेरेको थिएँ, मलाई उसको त्यो मुभ्सहरू एकदम राम्रो लाग्यो, अनि मैले कपी गर्ने कोसिस गरेँ।
गायिका प्रीति आलेले पनि राम्रो गर्नुहुँदो रहेछ, हेर्नु भएको छ?
हजुर हजुर, मजाले हेरेको छु, उहाँ दिदीले पनि एकदम राम्रो गर्नुहुन्छ, मलाई मनपर्छ। अर्को हाम्रो कमला सापकोटा दिदी पनि हुनुहुन्छ।
कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, म आर्टिस्टसँगै छु, तपाईँ देखिरहनु भएको छ। आर्टिस्ट खबरका लागि सायद नौलो अनुहार हुनसक्छ बिनु शाक्य। विशेष गरी उहाँको पहिचान यो ड्रेसअपले पनि तपाईँलाई थाहा हुनसक्छ। बेली डान्स भनेर त्यो एउटा डान्स सायद युट्युबतिर धेरै हेर्नुहुन्छ, नेपालमा पनि केही डान्सरहरूले गर्नुहुन्छ। तपाईँलाई स्वागत छ।
Thank you so much.
सुरुमा मैले चिनाएँ बेली डान्सर भनेर, होइन? तपाईँले के भन्न चाहनुहुन्छ आफूलाई चाहिँ?
हजुर, फर्स्टमा त म एउटा बेली डान्सर नै हो, त्यस पछाडि म आफूलाई थिएटर आर्टिस्ट भन्न रुचाउँछु र त्यसपछि म मोडल पनि हो। मैले एक दर्जनभन्दा बढी म्युजिक भिडियोहरू पनि गरेको छु।
ओके, मैले अहिले भर्खर तपाईँले नाच्नु भएको, अहिले हामी नेपाल म्युजिक अवार्डको यो समारोहमै छौँ। अहिले भर्खरको त्यो फुटेज एकचोटि दर्शकलाई देखाउन चाहन्छु। ओके, भर्खरै फुटेज हेरिसक्नु भएको छ, त्यो नृत्य गरेको जुन बेली डान्स तपाईँले गर्नुभएको थियो, त्यही पेरिफेरीमा म एकछिन कुराकानी गर्छु। यो सिक्नुपर्छ कि अथवा पहिले हुन्छ नि, जो पाइ त्यसले सक्दैन नि यस्तो डान्स गरेर, होइन?
हजुर, अभियसली सिक्नुपर्छ। अरू डान्सभन्दा यो डान्स चाहिँ अलिकति गाह्रै नै हुन्छ, आफूले धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ। मैले चाहिँ डान्स गर्न थालेको त लगभग धेरै नै वर्ष भइसक्यो, तर मैले बेली डान्स गर्न थालेको 10 वर्ष भइसकेको छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ जो कोहीले बेली डान्स गर्छु भनेर भन्नुहुन्छ उहाँले चाहिँ एकदम नै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। कम्तीमा पनि 3-4 वर्ष उहाँहरूले लगातार मिहिनेत गर्नुभयो भने अनि बल्ल जिउ बस्न थाल्छ बेली डान्स गर्नको लागि।
खास बेली डान्सको लागि विस्तृतमा हेरिरहँदाखेरि कम्मर मर्काएको चाहिँ एकदम मजा आउँछ त्यो हेर्दाखेरि, हेर्ने दर्शकलाई। नाच्नेको लागि के के मर्काउनु पर्छ खास?
अब त्यो यस्तो हुन्छ, अब गीत अनुसारको होइन, अब कस्तो खालको कन्सेप्टमा गर्ने हो त्यही अनुसारले। अब बेली डान्स भनेपछि चाहिँ स्पेसली फोकस हाम्रो बेलीमा नै हुन्छ, कमरमा नै हुन्छ। सो त्यही भएर नै बेली डान्स नाम भएको होला।
सबैभन्दा मैले अहिले भर्खर फुटेज देखाउँदाखेरि सबैभन्दा बेस्ट तपाईँको कम्मर मर्काइ थियो। एकचोटि कम्मर मर्काएर थोरै देखाइदिनु पर्ने हो,
मैले अब धेरै थरीको गरेको थिएँ, अब कुन चाहिँ गरौँ भयो।
कुनै एक दुई अब हामीलाई थाहा छैन अहिले।
हुन्छ, यो चाहिँ जुन अहिले मैले गर्न लागिरहेको छु यो चाहिँ स्पेसली प्राय यो चाहिँ बिगिनिङ लेभलको हो होइन। यो एउटा भयो, यो एउटा भयो, अनि अर्को भनेको यो एउटा भयो, अनि यो भयो, यिनीहरू नै हो।
कतिको थाकिन्छ खास यो 4-5 मिनटको गीतमा नाचिरहँदाखेरि?
थाकिन्छ नै, तर कस्तो हुन्छ भने डान्स गर्दाखेरि चाहिँ त्यो थकाइको अनुभव चाहिँ हुँदैन, तर जब सकिन्छ त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब भनौँ न अलिकति गाह्रो हुँदै आउँछ। तर डान्स गर्ने बेलामा चाहिँ सबै चिज बिर्सेको, मलाई के भइरहेछ कसो भन्ने हो भने मैले के स्टेप गरेँ पनि मलाई याद नै हुँदैन कि। त्यत्तिको म चाहिँ मतलब भनौँ न डान्समा आफ्नो पर्फर्मेन्समा चाहिँ डुबिरहेको हुन्छ। अगाडि धेरैजना अब हजारौँ अडियन्सहरू हुन्छ होइन, तैपनि मैले अगाडि ब्ल्याङ्क देख्छु कि केवल म डान्स गरिरहेको छु त्यति मात्र मलाई माइन्डमा हुन्छ, त्यो बाहेक अरू मैले केही पनि देख्दिनँ। जब म्युजिक स्टप हुन्छ अनि त्यस पछाडि मात्र सक्यो भन्ने फिल हुन्छ कि, त्यस्तो हुन्छ मलाई चाहिँ।
यो लचकदार बनाउनको लागि तपाईँ भन्नुभयो नि कसैले सिकिरहँदा पनि 4 वर्ष 3-4 वर्षको पिरियड, तपाईँ चाहिँ कति भयो खास बेली डान्सै गर्न लाग्यो?
मैले डान्स चाहिँ जब म 6 वर्षको थिएँ, जब मलाई डान्स भन्ने के भन्ने पनि थाहा थिएन, त्यो बेलादेखिबाट चाहिँ मैले डान्स गर्न स्टार्ट गरेको हो होइन। र अर्को भनेको चाहिँ जब म 9 कि 10मा पढ्थेँ त्यति बेला चाहिँ सकिराको, अब अहिलेको जस्तो युट्युबमा हुँदैन थियो, त्यति बेला सिडी आउँथ्यो नि त, अनि मैले सकिरहेको हेरेको थिएँ, अनि मलाई उसको त्यो मुभ्सहरू एकदम राम्रो लाग्यो, अनि मैले कपी गर्ने कोसिस गरेँ। मैले त्यस्तो इन्स्टिच्युटमा गएर कसैसँग मैले त्यसरी सिकेको पनि छैन, मैले आफैले चाहिँ युट्युबमा हेरेर स्टेपहरू कपी गरेर त्यही नै गर्छु।
ओके, तपाईँले जस्तै डान्स गर्ने मैले योभन्दा अगाडिको स्टेजमा हेरेको थिएँ, गायिका प्रीति आलेले पनि राम्रो गर्नुहुँदो रहेछ, हेर्नु भएको छ?
हजुर, मजाले हेरेको छु, उहाँ दिदीले पनि एकदम राम्रो गर्नुहुन्छ, मलाई मनपर्छ। अर्को हाम्रो कमला सापकोटा दिदी पनि हुनुहुन्छ, त्यो बाहेक अरू पनि हुनुहुन्छ। बिस्तारै अब बेली डान्सप्रति पनि अब इन्ट्रेस्ट देखाउँदै हुनुहुन्छ होइन। अब बेली डान्सलाई पनि इम्पोर्टेन्स दिनुपर्छ। अब कतिले भन्नुहुन्छ बेली डान्समा चाहिँ खासै त्यस्तो आर्ट छैन होइन, बेली डान्स चाहिँ त्यस्तो राम्रो डान्स फर्म होइन भनेर भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने होइन, बेली डान्स पनि आफैमा एउटा चाहिँ राम्रो फर्म हो होइन। अब कसैलाई कुन फर्ममा इन्ट्रेस्ट हुन्छ, कसैलाई कुन फर्ममा इन्ट्रेस्ट हुन्छ। यदि बेली डान्सलाई पनि राम्रो वेबाट हेर्ने हो भने, राम्रो नजरले हेर्ने हो भने यो पनि धेरै नै राम्रो छ, किनभने यो पनि एउटा इन्टरनेसनल डान्स हो होइन, इन्टरनेसनल लेभलको डान्स हो। सो हामीले पनि अब इन्टरनेसनल त सिक्दै जानु पऱ्यो, पछ्याउँदै जानु पऱ्यो होइन, त्यही नै हो।
यो स्टेजमा चाहिँ तपाईँको यो बेली डान्सको माग चाहिँ कतिको हुन्छ नेपालभित्रका कुराकानी कार्यक्रमहरूको?
एकदम नै म भन्ने हो भने बेली डान्स बाहेक म सबै फर्मको डान्स गर्छु। स्पेसली जतिले पनि मलाई प्रोग्राममा इन्भाइट गर्नुहुन्छ स्पेसली बेली डान्सको लागि नै हुन्छ।
कहिलेकाहीँ अलि गाउँघरतिरको कार्यक्रमहरूमा असहज जस्तो लाग्छ लाग्दैन आफूलाई?
त्यो यस्तो हुन्छ, फर्स्टमा जसले मलाई पर्फर्मेन्सको लागि बोलाउनुहुन्छ, पहिला चाहिँ म कस्तो खालको कार्यक्रम हो होइन, र त्यस पछाडि चाहिँ अडियन्स चाहिँ मतलब कुन लेभलको हुन्छ भन्नाले पनि कुन एजको हुन्छ होइन, अनि त्यो अनुसारले चाहिँ मैले गीत चुज गर्छु। बेली डान्सको पनि अब कुनै कुनै मुभ चाहिँ मतलब हुने खालको समूहमा चाहिँ मैले इन्क्लुड गर्छु होइन। त्यो चाहिँ अब भनौँ न कुन उमेर समूहको र म चाहिँ कस्तो इन्भाइरोमेन्टमा पर्फर्म गर्न गइरहेको छु भन्ने त्यो गरेर मात्रै त्यही अनुसारले म गर्छु।
ओके, यो बेली डान्स नाचिरहँदाखेरि त मैले त झुम्काना यस्तै भने है, मैले शब्दहरू मलाई आएन, के भन्छ खास यो तपाईँ अलिक बढी कम्मर मर्काउँदाखेरि अलिक त बज्ने खालको हो?
हजुर, यसलाई झुमर पनि भन्छ, कमर बेल्ट पनि भन्छ। स्पेसली बेली डान्सको लागि नै युज गरिन्छ। र कस्तो भने बेली डान्सको लागि चाहिँ हामीले कस्ट्युमहरू अनि जुन एसेसरिजहरू हुन्छ होइन, त्यो चाहिँ अलिकति कम मात्रामा नै पाइन्छ क्या नेपालमा। अब जुन मैले यो चाहिँ मैले आफैले नै भनौँ न हातले बनाएको हो यो जुन मैले बेल्टहरू होइन, जे होस् अब त्यही नै हो। बेली डान्सको लागि चाहिँ मान्छेले त्यस्तो फोकस गर्दैन, तर अब बेली डान्सलाई पनि हामीले चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
हस्, thank you so much समय दिनुभयो।
हस्, thank you so much.
यही हो, यही हो। ओके।
एउटा आउनु लाग्छ गाउँतिर।
म्युजिक एवार्ड 2075 का यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन विशिष्ट अतिथि, राष्ट्रिय सभाका सदस्य मान्य कोमल ओलीज्यू, सङ्गीत कर्मी वरिष्ठ वरिष्ठ सङ्गीतकार एवं कलाकार, गायक एवं सम्पूर्ण उपस्थित यस कार्यक्रममा रहनुभएका युवाहरू सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आयोजक मित्रहरूले मलाई बोलाउनु भएको छ। म आयोजक मित्रहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु र यो कला क्षेत्रलाई माया पनि गर्न चाहन्छु। मलाई एउटा मात्रै चिन्ता छ कि नेपाली सङ्गीतको क्षेत्र, कलाकारिताको क्षेत्रमा अरूले च्याप्दै ल्याएर अनि कमजोर बनाइदिने काम कहीँ कतैबाट भएको बेलामा मलाई चित्त दुखेर आउँछ। युवाहरू हाम्रो देश, हाम्रो कला संस्कृतिलाई कहिलेकाहीँ योभन्दा पनि अन्यत्र पो चाहिँ राम्रो छ भन्ने ठान्ने बेलामा चाहिँ हाम्रो कला संस्कृति पनि कमजोर छैन र यसलाई नेपालमा मात्रै होइन, हरेक ठाउँमा प्रोत्साहित पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ र गौरव पनि महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यस क्षेत्रमा लाग्नुभएका कोही पनि निराश कहिले पनि नहुनुहोस्। साथ सहयोगको आवश्यकता जहाँ जहाँ पर्छ सरकारको तर्फबाट र मैले व्यक्तिगत रूपमा पनि कहाँनिर सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु। मलाई एउटा बेलामा मात्रै नक्कल गर्दा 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 अरूको सिको गर्दा गर्दा आफ्नो ठाउँ कहाँ हो धरती नै बिर्सिने बेलामा मलाई चाहिँ चित्त दुख्छ, चित्त दुख्छ। त्यस कारणले गर्दाखेरि म आफू नेपाली हुँ, नेपालको कला र संस्कृतिलाई सम्मान गर्नुपर्छ र यसको विकास पनि गर्नुपर्छ भन्ने बुझिदिनुहोस् भन्ने लाग्छ। पैसा कमाउनको निम्ति मात्र जे गरेर पैसा कमिन्छ त्यही मात्रै गर्ने हो भने कला र संस्कृति विकृत हुन्छ, विकृत रूप कुनै दिन देख्न नपरोस्। त्यस कारणले गर्दा विकृत कुरालाई चाहिँ पन्छाएर सही बाटोमा हिँडिदिनुहोस् र तपाईँहरू समाजलाई पनि डोर्याउने हुनुभएको कारणले अझै समाजलाई डोर्याउने भनेको झन बढी युवाहरू भएको कारणले गर्दा युवाहरूमा पनि गलत किसिमको सन्देश जाने गरिकन कलाको नाममा आफ्नो संस्कृतिलाई बिर्सेर अनि यो पनि आधुनिकताभित्र आएको प्रवेश भएको गलतै भए पनि पछि सही हुन्छ भन्ने ठान्ने, अहिलेदेखि नै गलत गर्ने त्यो कुरालाई चाहिँ यहाँहरूले रोकिदिनु होला। यहाँहरू सम्मानित हुनुहुने किन सम्मान गरिँदैछ भन्दाखेरि विशिष्ट योगदान र पहिचान भएको कारणले गर्दा।